आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यो तपाईको लागि नयाँ दिन हो। जय मसीह। आज शनिवार भदौ ८ गते अगस्ट २४ तारिक। आजको बाइबलीय खण्ड यशैयाको पुस्तक ४३ अध्यायको १९ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु। तपाईको विगतको पीडालाई तपाईको दृष्टिलाई धमिलो बनाउन र भविष्यमा तपाईको लागि परमेश्वरले भण्डारमा राख्नु भएको आशिष् चोर्न नदिनुहोस्। परमेश्वर भन्नुहुन्छ, बितेका कुराहरूलाई भूल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु। यदि पुराना सम्बन्धहरूद्वारा तपाईलाई चोट लागेको छ भने परमेश्वरसँग तपाईका लागि नयाँ सम्बन्धहरू छन्। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले शाऊललाई इस्राएलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सीङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको यिशैकहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्येको एकजनालाई राजा चुनेको छु। यो कुरा तपाईँले पहिलो शमूएलको पुस्तक 16 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। आफ्नो कुनै प्रियजन गुमाउँदा विलाप गर्नु स्वस्थकर हुन्छ, तर जब तपाईं विगतमा अड्किनुहुन्छ यसले सधैँ भविष्यलाई हानि गर्छ। त्यहाँ एउटा त्यस्तो समय आउँछ जब तपाईले परिवर्तन गर्न नसकिने कुराको बारेमा कुरा गर्न छोड्नुपर्छ। साथै यदि तपाईले आफ्ना मित्रहरूलाई विगतकै बारेमा बताइरहनुभयो भने तपाईले तिनीहरूलाई गुमाउनुहुनेछ, किनभने तपाईका शब्दहरूले तिनीहरूका लागि असहज वातावरण सृजना गर्छन्। परमेश्वरले पीडाको समाधानको रूपमा उद्देश्यलाई राख्नु भएको छ। पुराना चोटपटकहरूका लागि परमेश्वरको समाधान प्रेममा चल्ने प्रतिबद्धता हो। ब्रिटिस मनोचिकित्सक सीएम पार्केसले भनेका छन्, शोक चाहिँ प्रेमको लागि हामीले तिर्ने मूल्य हो। हामीले धेरै प्रेम गर्नेहरूले हामीलाई सबैभन्दा धेरै चोट पुर्याउन सक्छन्। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, 70 गुणा 7 पल्ट। यो कुरा तपाईँले मत्तीको पुस्तक 18 अध्यायको 21 र 22 पदमा हेर्न सक्नुहुन्छ। आफ्नो शान्ति र आनन्द फेरि प्राप्त गर्नका लागि तपाईँले क्षमा गर्नुपर्छ र विगतले तपाईँमाथि आफ्नो पकड नगुमाएसम्म क्षमा गरिरहनुपर्छ। जब तपाईँ विगतका चोटपटकबाट स्वतन्त्र बन्नुहुन्छ, यो तपाईँको लागि नयाँ दिन हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष् दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।